दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नियुक्त नहुँदै बालेनले बनाए प्रधानमन्त्रीको इमेल, आज सचिवालय बैठक बस्दै अबको शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह बालेन। दर्शकवृन्द, गगन थापा हारेकोमा प्रधानमन्त्री कार्की छक्क। दर्शकवृन्द, सत्ताको बागडोर बालेनको हातमा, राज्यका मुख्य अङ्गमा कोर्स करेक्सनको अवसर। समानुपातिक सांसद नाम पठाउने आज अन्तिम दिन, दलहरू छलफलमा। दर्शकवृन्द, इनिसा मृत्यु प्रकरण प्रहरी प्रतिवेदन कुर्दै परिवार भने न्यायको प्रतीक्षामा। दर्शकवृन्द, इनिसा हत्या प्रकरण निष्पक्ष छानबिन माग माइतीघरमा प्रदर्शन गर्दै दलित मोर्चा, जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजी मुभमेन्टको माग। लेबननको नेपाली शान्ति सैनिकमा रहेको ठाउँमा आक्रमण, सैनिक सुरक्षित। अमेरिकी सेना लेफ्टिनेन्ट जनरल भोबेल आज नेपाल आउँदै। दर्शकवृन्द, शोकको घडीमा नकारात्मक अभिव्यक्ति बन्द गरौँ, योगेश भट्टराईको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपको वरिष्ठ नेता बालेन शाहले आफ्नो आधिकारिक फेसबुक पेजमा प्रधानमन्त्रीको इमेल समावेश गरेका छन्। आधिकारिक रूपमा प्रधानमन्त्री नियुक्त नहुँदै उनले बालेन फर PM Nepal नामको इमेल सामाजिक सञ्जालमा समावेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सुविधाजनक बहुमत ल्याएसँगै बालेन नेपाल प्रधानमन्त्री बन्ने तयारीमा छन्। सो पार्टीले विधान संशोधन नै गरेर शाहलाई संसदीय दलको नेता चुन्दैछ। दर्शकवृन्द, निर्वाचन आयोगको पूर्ण नतिजा सार्वजनिक भइसकेकोले छिट्टै नयाँ सरकार गठन हुन गइरहेको छ। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता शाह मन्त्री छनौटमा व्यस्त रहेका छन्। दर्शकवृन्द, झन्डै 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सत्ताको बागडोर सम्हाल्ने तयारी गरेसँगै राज्यका महत्त्वपूर्ण निकायहरू रिक्त रहेका पदहरूको पदपूर्ति गर्ने जिम्मेवारी नयाँ सरकारको काँधमा आएको छ। बालेन शाह बालेनको नेतृत्वमा गठन हुने सरकारले कार्यभार सम्हाले लगत्तै संवैधानिक आयोग, न्यायालय र सुरक्षा निकायका महत्त्वपूर्ण पदहरूमा नियुक्ति प्रक्रिया अगाडि बढाउनु पर्ने भएको छ। यसअघि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकारले कानुन जटिलताका कारण महत्त्वपूर्ण नियुक्तिहरू गर्न सकेको थिएन। सांसद नभएका कारण रोकिएका ती नियुक्तिहरू अब बन्ने नयाँ सरकारले गर्ने निश्चित भएको छ। कार्की नेतृत्व सरकारले 10 देशको राजदूतको नियुक्ति बदर भएपछि उनीहरूले फिर्ता बोलाए पनि नयाँ नियुक्ति गर्न सकेको थिएन। यस्तै राष्ट्र ब्याङ्कमा डिप्युटी गभर्नर, अख्तियारमा आयुक्त र निर्वाचन आयोग प्रमुख आयुक्त लगायतका पदहरू लामो समयदेखि रिक्त रहेका छन्। दर्शकवृन्द, सर्वोच्च अदालतमा अहिले प्रधान न्यायाधीशसहित 19 जना न्यायाधीश कार्यरत छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अवकाश जाने भएपछि सर्वोच्च 3 जना न्यायाधीशको पद रिक्त हुँदैछ। वरिष्ठका आधारमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल प्रधान न्यायाधीशको रोल क्रममा पहिलो नम्बरमा छन्। यदि उनले जिम्मेवारी पाएमा सुशीला कार्कीपछि नेपालको दोस्रो महिला प्रधान न्यायाधीश बन्ने अवसर पाउने छिन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ जेनजी मुभमेन्ट नेपालले गत भदौ 23 र 24 गते भएका आन्दोलन घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। शनिबार एक प्रेस विज्ञप्ति जारी गरेर मुभमेन्टले आन्दोलन क्रममा भएका हत्या, आगजनी, हिंसात्मक घटनाको सत्यता बाहिर ल्याउन र दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेको छ। दर्शकवृन्द, प्रतिवेदन सार्वजनिक नभएसम्म देशमा न्याय र स्थायित्व कायम हुन नसक्ने सङ्गठनको ठहर रहेको छ। पारदर्शिता र उत्तरदायित्वको सिद्धान्त विपरीत प्रतिवेदन गोप्य राख्नु स्वीकार्य नहुने विज्ञप्तिमा उल्लेख छ। सत्य लुकाएर वा दोषीलाई संरक्षण दिएर अघि बढ्ने कुनै पनि राजनीतिक प्रक्रिया जनभावना र लोकतान्त्रिक मूल्य विपरीत हुने सङ्गठनले जनाएको छ। दर्शकवृन्द, जेनजी मुभमेन्ट नेपालले जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएपछि मात्रै नयाँ सरकार गठन गरिनुपर्ने अडान राखेको छ। आफ्नो मागप्रति दबाव सिर्जना गर्न मुभमेन्टले आज काठमाडौँ माइतीघर मण्डलमा शान्तिपूर्ण प्रदर्शन गर्ने जनाएको छ। साथै देशभर एकैसाथ आयोजना गरिने विरोध प्रदर्शन सहभागी हुन सर्वसाधारणलाई समेत अपिल गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापा प्रतिनिधिसभा चुनावमा पराजित भएकोमा छक्क परेकी छन्। निर्वाचन एमाले अध्यक्ष केपी शर्मा ओली पराजित हुने लाई पनि थापा पनि जित्ने जस्तो आफूलाई लागेको उनले निकटस्थहरूले बताएकी छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा केही सम्पादकहरूसँग संयुक्त भेटमा समेत कार्कीले आफ्नो विश्लेषण सुनाइन्। त्यसअघि प्रधानमन्त्री सचिवालय टिम र आफू निकटस्थहरूलाई पनि प्रधानमन्त्री कार्कीले काङ्ग्रेस सभापति थापा पराजय होलान् जस्तो आफूले नलागेको सुनाएकी थिइन्। गगन त हार्नु नपर्ने हो, निकै मेहनत गरेको देखिन्थ्यो, तर मतदाताले व्यक्ति नै हेरेनन्, खुरुखुरु घन्टीले भोट हालेछन्।
भेटमा उनले सम्पादकहरूसँग सुनाएको प्रसङ्ग राख्दै बालुवाटार स्रोतले अन्नपूर्णलाई बताएको हो। केही सीमित सम्पादक मात्र बालुवाटारमा बोलाइएको थियो। त्यहाँ प्रधानमन्त्री सचिवालय सदस्य समेत थिए। एमाले अध्यक्ष ओलीले भने आफूले पनि तपाईँ झापा 5बाट जित्नुहुन्छ भनेर पहिले नै भनेको पनि उनले बताएको प्रसङ्ग त्यहाँ उठेको थियो। माहौल हेर्दा त्यहाँ ओलीले जित्लान् जस्तो लागेको र तपाईँले जित्नुहुन्छ भनेर मैले ओलीलाई भनेको थिएँ। ओलीले पनि आफू जित्छु नै भनेका थिए, तर बालेनले जिते, उनी राम्रा मान्छे हुन्, जितेर आएछन्, अब सबै सहयोग गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयले ब्रिफिङ उद्धृत गर्दै सचिवालय एक सदस्यले जानकारी दिएका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुर्खेतकी 16 वर्षीय इनिसा विगौ शव एक सातादेखि कर्णाली प्रदेश अस्पताल शवगृहमा छ। वीरेन्द्रनगर 1 इनिसाको मृत्युको रहस्य अझै सुल्झिन सकेको छैन भने प्रहरीको अनुसन्धान प्रयोगशाला रिपोर्ट र आरोपितहरूको पोलिग्राफ परीक्षणमा अल्झिएको छ। गत शनिबार वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी उनको अस्पताल लैजाँदै गर्दा मृत्यु भएको थियो। पोस्टमार्टम रिपोर्टले शारीरिक सम्बन्धपछिको अत्याधिक रक्तस्रावलाई मृत्युको मुख्य कारण देखाए पनि परिवारले यसलाई नियोजित सामूहिक बलात्कार र हत्या दावी गर्दै आएको छ। घटनाको गम्भीरतालाई हेर्दा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले समेत सुर्खेत पुगेर जिल्ला प्रहरीसँग एकैसाथ सूक्ष्म छानबिनमा जुटेको छ। प्रहरी प्राथमिक अनुसन्धान र घटनास्थलबाट पक्राउ परेका 16 वर्षीय बालकको बयानले घटनालाई थप रहस्यमय बनाएको छ। दर्शकवृन्द, ती बालकले इनिसासँग शारीरिक सम्बन्ध क्रममा उनी अचेत भएपछि आत्तिएर अन्य 3 साथीहरूले बोलाएको दावी गरेका छन्। यद्यपि पीडित परिवारले भने चारैजना मिलेर सामूहिक बलात्कार गरेपछि हत्या गरेको भन्दै कर्तव्य ज्यान र जबरजस्ती करणीको किटानी जाहेरी दर्ता गराएका छन्। भेरी अस्पताल बाहेक फोरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको टोलीले गरेको शव परीक्षण पनि संवेदनशील अङ्गमा गम्भीर चोट लागेर अत्याधिक रक्तस्राव भएको पुष्टि भएको छ। तर परिवारले घटनाको वास्तविक तथ्य लुकाएर दोषीलाई उन्मुक्ति दिन खोजेको आशंका गर्दै सत्य तथ्य बाहिर नआएसम्म शव बुझ्न इन्कार गरिरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव योगेश भट्टराईले पार्टीभित्र फैलिरहेको भ्रमक सूचना र घृणायुक्त अभिव्यक्तिप्रति चिन्ता व्यक्त गर्दै यस्तो गतिविधि बन्द गर्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै पार्टी अध्यक्ष केपी शर्मा ओली पितृ शोकमा रहेको कारण पार्टी सचिवालय बैठकको अध्यक्षता नगरेको र बैठक उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा सम्पन्न भएको जानकारी गराएका छन्। भट्टराईले यो समय सबैका लागि शोकको घडी भएकाले एक अर्काप्रति नकारात्मक टिप्पणी र घृणाजन्य अभिव्यक्ति गर्नु अशोभनीय हुने भनाइरहेका छन्। दर्शकवृन्द, उनका अनुसार पछिल्ला दिन पार्टीको मातृ तह केही नेताबाट आफू लगायत अन्य नेतामाथि अनगढ लान्छना लगाउने, घृणायुक्त अभिव्यक्ति दिने तथा मिथ्या सूचना फैलाउने काम भइरहेको छ। उनले सरु शर्मा नामको नक्कली फेसबुक आइडी यस्ता गतिविधिमा सक्रिय रहेको दावी पनि गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनलाई लेबनानमा खटिएको नेपाली सैनिकको एक क्याम्पमा हमला भएको छ। समाचार एजेन्सी एएफपीका अनुसार नेपाली शान्ति सैनिकको बटालियन हेडक्वार्टरमा हमला भएको हो। शुक्रबार बेलुका भएको हमलाबाट नेपाली शान्ति सैनिकहरू भने सुरक्षित रहेको बताइएको छ। नेपाली सेना प्रवक्ता राजाराम बस्नेतले नेपाली शान्ति सैनिकहरू सुरक्षित रहेको बताएका छन्। उनले भने नेपाली शान्ति सैनिक रहेको माइस अल जबलामा केही विस्फोटक भएको हो, त्यहाँ एक घरमा क्षति पुगेको छ। नेपाली शान्ति सैनिक व्यक्तिगत केही सामानहरू क्षति पुगेको छ, तर मानवीय क्षति भएको छैन। लेबनानभर 500 बढी नेपाली शान्ति सैनिक तैनात छन्। त्यहाँको खटनपटन दक्षिण लेबनानमा अवस्थित बटालियन हेडक्वार्टरले गर्छ। दर्शकवृन्द, बटालियन हेडक्वार्टर इजरायलसँग सिमाना नजिक छ। त्यहाँको फोर्स कमान्ड उपरथी मानबहादुर थापा छन्। आक्रमणको बेला सबै शान्ति सैनिक बङ्करभित्र रहेकाले सुरक्षित रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल जोएल भी भोबेल आज नेपाल आउँदैछन्। 4 सदस्यीय टोलीको नेतृत्व गर्दै उनी भुटान हुँदै आज काठमाडौँ आउन लागेको नेपाली सेना प्रवक्ता सहायक रथी राजाराम बस्नेतले जानकारी दिएका छन्। उनले अन्नपूर्ण पोस्टसँग भने जोएल भी भोबेलको नेतृत्व सैनिक टोली 3 दिने भ्रमण आज नेपाल आउन लागेको हो। यो उहाँहरूको पूर्व निर्धारित नियमित भ्रमण हो। भ्रमणको क्रममा प्रधान सेनापति सहित उच्च पदस्थ अधिकारीसँग भेटवार्ता हुनेछ। भेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धको विषयमा विचार विमर्श हुनेछ। भ्रमण टोलीले पाँचखाल स्थित श्री वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको निरीक्षण भ्रमण गर्ने कार्यक्रम तय भएको बस्नेतले बताएका छन्। दर्शकवृन्द, बिहिबार नयाँ दिल्लीमा भारतीय प्रधान सेनापति उपेन्द्र द्विवेदीसँग भेटवार्ता गरेका उनी भुटान गएका थिए। आज डुक एयरबाट उनी नेतृत्वको टोली काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। भोबेल फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन पश्चात नेपाल आउने सबैभन्दा उच्च पदस्थ अमेरिकी सेनाका अधिकारी हुन्। यसअघि पनि फागुन 1 गते अमेरिकी इन्डो पेसिफिक कमान्डका जनरल सामुएल जे पाप्रो नेपाल आएका थिए। दर्शकवृन्द, अमेरिकी सेना नेपाल आउँदै चुनाव हारेका गगन थापा सङ्कटमा, थानकोट कटाउलान् त यो भने हेर्न बाँकी नै रहेको छ।